हो क्या, त्यस्तो सहेर बस्नु हुँदैन नि त। त्यो कुराहरूलाई चाहिँ मानहानिको मुद्दा लाउन सकिन्छ, कानुन छैन, मान्छेको हरेक मान्छेको राइट छैन, स्वतन्त्रता छैन। ल भन त, तिमी जतिको मान्छेले पनि त्यो कुरालाई सहेर त्यहाँ त्यस्तोमा आँसु झारेर त्यो गर्ने होइन क्या बहिनी। तिमी त कति स्ट्रङ हो, मैले चिनेको छु नि त तिमीलाई। त्यो होइन क्या, त्यो त्यसरी कसले मान्छेले त्यस्तो भन्छ भनेर त्यहाँ दुनियाँ त गर्ने मान्छेले एक्सन लिनु पर्यो क्या त्यतिको मान्छेले। मैले त त्यहाँ हेरेँ कि अहिले हेरेँ, किन मान्छेले यस्तो कुरा भनिरहन्छन्? मान्छेको आफ्नो परिबन्ध हुन्छ, मान्छेको आफ्नो स्वतन्त्रता जिउने अधिकार हुन्छ। संविधानले पनि मान्छेलाई चाहिँ मौलिक हक अधिकारको कुराहरू दिएको छ। तर मान्छेले जे जे भन भन्दैमा त्यहाँनिर सोसियल मिडियामा आएर त्यो नफर्काउ, त्यो रिप्लाई पनि नफर्काउ होइन, तर तिमीले एक्सन गर, कानुनमा।
अनुभव पनि म्याटर गर्छ के।
अनि साली भेनामा के को पिरो हो? टेन्सन नमान्नुहोस् हजुरहरूले। सन्दीपको 4 नम्बरमा हुन गयो नि, 5 नम्बरमा हुन गए पनि केही छैन। यो चाहिँ मैले के रे, मलाई यसको नाम भन्न आएन ठ्याक्कै। यसको चाहिँ सोरुम कहाँनिर छ भने स्टेराइजर कि के भन्ने एउटा ब्रान्ड छ नि, के रे गाइज, मलाई भन्न आएन कि नाम। कहाँनिर भने ठ्याक्क ठमेल चोकमा, ठ्याक्क यस्तो यताबाट जाँदाखेरिमा ठमेलमा छिर्नेनिर छ नि स्टिल आउडर। अँ हो, त्यसैको हो। यो कस्तो राम्रो छ, मेरो स्किनमा चाहिँ एकदम एकदम सुट गर्छ कि यो। पोख्न त भएन नि भाइ। अँ यो एकदम राम्रो छ, मलाई चाहिँ एकदम सुट गर्छ। ए अँ त नि, thank you so much, primer लाउन बिर्सेछु, धन्यवाद। यो चाहिँ प्राइमर ऊ त्यो त ऊ यो तल्लो सुटकेसमा रहेछ क्या हो नानी।
त्यस्तै लाग्यो कि मलाई।
धन्यवाद है, कसले हो सिकाइदिनु भएको।
यो के हो दिदी यो?
नानीको ऋण।
ए।
यो चाहिँ मैले प्राइमर लगाएको है। सिसी क्रिम लगाउनु डेली बेसिसमा छ सिसी क्रिम पनि। ए मैले सनब्लक लगाएँ, सनब्लकै लगाउनु बिर्सेछ त भाइ।
उनीहरू आइपुगे रे।
पसलमै?
अँ।
हाम्रो पसलमा?
अँ।
गुरु पनि?
गुरु पनि।
ओहो, केटीहरूलाई चिया पकाएर खुवाए कि खुवाएनन् होला है।
खोइ।
ए यसको नाम भन्छु, यो चाहिँ म्याक हो, स्किन कलरको।
कुन कलरको हो?
उके त्यही हो, त्यही हो, त्यही हो।
यो हो? यो अहिले आएर
अँ हुन्छ। हिजो पनि दिनभरि फोन हानेको, 4 फेर मैले फोन उठाइनँ।
अहिले बनाउनु नभनिदिनुहोस् न, पुरै खतम।
हँ, फोनै उठाएन मैले त।
अहिले बनाउँदिनँ, म चाइना जानुपर्ने भयो।
अँ
हो, अलि 2-3 महिनापछि बनाउनु पर्ला भनेर लगाइदिनुहोस्।
हजुरले रेट घटाउनु भयो भने चाहिँ बनाउँछु, हजुरले रेट घटाउनु भएन भने चाहिँ बनाउन।
अँ, रेट घटाएर कतिसम्म गराउनुहुन्छ भन्नुहोस्।
18 लाखसम्म गराउनु भयो भने म आजै हजुरलाई 18 लाख रुपियाँ दिन्छु। यदि गराउनु भएन भने हजुर मेरो आँखा अगाडि पनि नदेखिनु भन्नुभयो।
अनि त्यसलाई कागज तयार गर्नु भनेको मैले कागज तयार गरिसकेछ।
यो म्याकको एकदम राम्रो छ, यो म्याक र अनि स्टिल आउडरको दुइटाको चाहिँ कम्बो लगाएको।
एकचोटि उठाएर सोध्नुहोस् त, 18मा गराउने यसैलाई दिने त भन्ने।
अहिले दोकानमा गएर फोन गरौँ ल।
उसले कागज बनाइसक्यो कि फेरि, त्यही भएर।
दोकानमा गएपछि गरौँला। कागज त बनाउन के भयो त नि, यसले 18मा गरिदियो भने त यसैलाई दिने होइन।
हामी जसले कममा गरिदिन्छ उसले। अनि यसलाई के भन्नुहोस् भने सोलर र ट्याङ्की अनि ट्याङ्की स्ट्यान्ड पनि हालिदिनु भन्नुहोस्।
सनब्लक
यसलाई चाहिँ 18मा।
सोलर अनि
ट्याङ्की स्ट्यान्ड।
माथि छतमा
अँ, सबै जोड्नु पऱ्यो नि त। अनि पछि एक कुन्टा सामान लिएर आएर झ्याउ मात्रै हुन्छ, कति झ्याउ हुन्छ।
पर्यो। अँ दुबई कहिले जाने हो है? यस्तो गर्मीमा कहाँ दुबई जाने, यस्तो पोतो अनुहारमा झन् पोतोले पुरिम्ला नि। दुबईमा हिउँ परेपछि जाने हो। दिदी काठमाडौँ अपार्टमेन्टमा बस्नुहुन्छ हो भन्नु मेरो।
दिदीको घर छ 8 करोडको।
यी मुलाहरूले मलाई गरिब सोचेछन् क्या हो?
अँ।
तिमीहरूले मलाई गरिब सोचे हो क्या हो?
अपार्टमेन्ट पनि छ मेरो, घर पनि छ, तिनवटा अपार्टमेन्ट भाडामा दिएछ, एउटा घर भाडामा दिएको छ, एउटा घर चाहिँ भर्खरै किनेको।
तिनवटा अपार्टमेन्ट भाडामा दिएछ।
फेरि आउला अख्तियार होइन है हजुर, माफ गरिदिनु है, भाडामै बस्छु।
होइन भारी घर छ दिदीको।
यो सबै कुरा म होसमा छैन, हिजोको ह्याङले मलाई एकदम गाह्रो बनाएको हजुर। सन्दीपको बुढी भन्न आएको को हो यो?
को हो सन्दीप भन्ने?
साली हो, मन्नुको बुढा, मन्नुलाई सपोर्ट गरी भनेर सन्दीपको बुढी भन्न आएकी एउटी दिदी।
ए अँ,
किन हो यति साह्रो फ्रस्ट्रेट? अब भेना आउनु सालीको हक त लागिहाल्छ नि।
भन्न दिनुहोस् न, एउटा एउटा भन्छ अनि छोडिदिन्छ, वास्ता गरेन भनेर छोडिदिन्छ।
अब भेनामा त सालीको त आधी हक पनि हुन्छ, अधिकार पनि हुन्छ। पिर नमान्नु होला, धन्यवाद, जय नेपाल। अनि त्यस्तै गरेर यसो यसो पसलमा यसो बोल्दाखेरिमा लिपस्टिक पुसिन्छ। यो तुलसी त टिकटकमा कति राम्री थिए, साँच्चै त भुतेनी रहेछ भन्छन् भने लिपस्टिक त झोलामै हालेर हिँड्छु हजुर। यो चाहिँ लिपस्टिक चाहिँ म्याकको हो, ओरिजिनल हो है हजुर। अस्ति ड्युटी फ्रीमा किनेको 8000, मात्र लिपस्टिक पनि 8000 पर्ने है। त्यस्तै गरेर यो चाहिँ लिक्विडको हो। किन सपोर्ट गर्ने त्यस्तो कुराको वायत, हामी त सपोर्ट गर्ने हो।
मेरो प्राण प्यारी हो।
कति नम्बरको लिपस्टिक मलाई थाहा छैन भाइ, हेर्नुपर्छ। मेकअपको सामानहरू पनि नम्बर हेरेर हुँदो रहेछ गाइज, मलाई त केही थाहा छैन त्यस्तो। हेऱ्यो राम्रो लागेपछि किन्यो।
अहिले उनीहरू निस्किन्छन् अनि बल्ल थाहा हुन्छ कि पोत्दै बसेको।
ल भयो भ्याइयो। अब कान्छी उताभित्र स्प्रे छ, ल्याउ त एकपल्ट सर मुखमा स्प्रे हान। यो सबै यो प्लास्टर गरेको कुराहरू त स्थिर हुनु पऱ्यो नि।
कुन स्प्रे
ऊ त्यो हो कुनाको हो त्यो।
यो? ल
यति गरेपछि आज दिनभरिलाई भयो कि। ल गाइज यो चाहिँ स्प्रे हो, सुड्डी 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 गरेर तिनचोटि। हजुर हजुर हजुर, वृद्ध भत्ताको व्यवस्था गरिदियो तिमीले मलाई केपी दालाई भनेर। ल यति मेकअप थोपरेर जे होस्, रोक रोक रोक, यति मेकअप जे होस् अर्काको पोइ पट्याउने बहिनी दिदीले ए
जो नि पट्टिन्छ।
जो नि पट्टिन्छ नि।